सो हेलो एन्ड नमस्ते साथीहरू, आजको भ्लग चाहिँ म यहाँ राजापानीदेखि स्टार्ट गर्दैछु। न्यू डे न्यू भ्लग्स, मेरो भ्लग्समा तपाईँहरूलाई स्वागत छ। सो साथीहरू, हामी चाहिँ अहिले यहाँ राजापानी आइसकेको छौँ। सो तपाईँहरूले यता पछाडिको भ्यू देख्न सक्नुहुन्छ, यस्तै छ, अगाडि खोलाहरू छ। सो हामी चाहिँ अलिकति उतातिर घुमिसक्यौँ। अहिले चाहिँ यता के भन्छन् यो पुल जस्तो बनाउनु भएको छ। अनि यता तलतिर चाहिँ यो खोला छ, देख्न सक्नुहुन्छ। यस्तो हरियाली, जताततै हरियाली हरियाली छ। उता भित्र चाहिँ एउटा राम्रो बस्ने ठाउँ छ, तर उता मान्छेहरू हुनुहुन्छ न त त्यहीँ गएर त्यहाँ बस्ने ठाउँ देख्नुभएको छ नि, त्यहाँ पारी एउटा ठुलो बस्ने ठाउँ छ, त्यहाँ चाहिँ माछाहरू पाल्नुभएको छ। त्यहाँ चाहिँ ठिक छ ठाउँ, अहिले त्यहाँनिर गएर देखाउँछु हजुरहरूलाई। सुनसान छ जे हो। सो साथीहरू, अहिले चाहिँ म यता खोलातिर छु, अगाडि खोला। यहाँ चाहिँ डुगाहरू चल्छ, अहिले चाहिँ त्यस्तो डुगाहरू चलेको छैन। अनि यतातिर चाहिँ होटेलको पनि सुविधा छ, होटल दामी छ, फुलहरू कति राम्रो छ पारी पनि। यतातिर आएको चाहिँ फर्स्ट टाइम नै हो। यता पिकनिक खाने ठाउँहरू छ। सो यतातिर चाहिँ पहिला बहुत ठुल्ठुलो माछाहरू पालेको थियो, अहिले चाहिँ पुरा पानी नै सुकेछ पोखरीमा। अनि यतातिर अगाडि रुखै रुख छ। यो फुलहरू फुलेको भए कति राम्रो ढकमक्क देखिन्थ्यो, र चाहिँ अहिले चाहिँ फुलहरू फुलेको छैन। अनि उता पारी मैले हजुरलाई देखाएको थिएँ होटल छ, त्यहाँ चाहिँ अलि राम्रो छ, फुलहरू फुलेको देख्न सक्नुहुन्छ। तर उता जाने चाहिँ बाटो उतातिरदेखि छ। सो साथीहरू, हजुरलाई चाहिँ मैले एउटा राम्रो लोकेसन देखाउँछु, यदि तपाईँहरू राजापानी आउँदै हुनुहुन्छ भने। यस्तो गर्मीमा त त्यस्तो बस्नलाई त त्यस्तो ठिक्क छैन, गर्मी गर्मी छ, तर साँझको बेला र बिहानको बेला चाहिँ एकदम राम्रो छ बस्ने ठाउँ। सो हजुरलाई मैले देखाउँछु। ऊ त्यहाँ हेर्नु, डाँडामा बस्ने ठाउँ छ, ट्याक्क लाएर गफ गर्दै बस्दै यस्तो दामी ठाउँ छ। यदि राजापानी आउँदै हुनुहुन्छ भने सक्नुहुन्छ आउन। यता के भन्छन् पिकनिक खाने ठाउँतिर छ, राम्रो छ लोकेसन। यतातिर चाहिँ रुखै रुख छ। अब चाहिँ त्यही होटलमा जान लाग्यो नास्ता सास्ता खान। अब त्यहीँ मुही गएर हजुरलाई देखाउँछु। यो अघि हजुरलाई होटल देखाएको थिएँ नजिकदेखि, यो नजिकदेखि देख्न सक्नुहुन्छ, राम्रो छ hotel. Hotel 3 star private limited, जस राम्रो बनाउनु भएको छ। यहाँ बिचमा डुगा भएको भए ए रहेछ, डुगा रहेछ, उहाँ डुगा रहेछ, डुगा सुगा सबै सुविधा रहेछ, राम्रो छ ठाउँ। अब त्यहीँभित्र गएर एकछिन नास्ता खाने। अनि यहाँ फेरि एउटा मात्रै होटल रहेछ। यो यता पनि रहेछ त हौ साथीहरू, खोला देख्न सक्नुहुन्छ। यता पछाडि पनि छ, राम्रो छ त होटल त ठिक ठिकै छ। यहाँ त पछाडि देख्न सक्नुहुन्छ टाढैसम्म छ खोला। होटल 3 स्टार प्राइभेट लिमिटेड। अब भित्र पस्न लाग्यो। सो अहिले चाहिँ हामी होटलमा छौँ, नास्ता खान आएको छौँ। अनि साथीहरू बसेका छन् उता, अहिले नास्ता अर्डर गरेको छौँ। एकछिनपछि बनिसकेपछि आउँछ अनि खाने। अनि एकछिन यता म साइडमा आएको छु, यता तल चाहिँ देख्न सक्नुहुन्छ पानी दामी छ भ्यू देख्न सक्नुहुन्छ। उता चिमडुङ्गा पनि छ।
त्यो पारी जाने त्यो के भन्छन् ब्रिज पनि बनाइदिएको छ। राम्रो छ ठाउँ, देख्न सक्नुहुन्छ। यो दामी छ ठाउँ साथीहरू, एकचोटि राजापानी आएपछि भिजिट गर्नुहोला, राम्रो छ बस्नलाई। यता माथि चाहिँ भ्यू टावर पनि रहेछ, मस्त भिडियो हेर्ने, दामी छ साथीहरू, सक्नुहुन्छ भ्यू टावर यही हो। यहाँदेखि तपाईँहरूले भ्यू हेर्न सक्नुहुन्छ, दामी छ। Check this view guys. So साथीहरू, हामी चाहिँ आज राजापानी आएको छौँ अनि अहिले हामी नास्ता खानलाई यहाँ होटलमा आएको छौँ। अनि त्यसपछि तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ 3 स्टार होटल हो। त्यसपछि यही होटल यसो घुमाइदियो त भाइ, रमाइलो भइरहेछ आज। आउन सक्नुहुन्छ, राजापानी आउनुहुन्छ भने यो होटलमा भिजिट गर्न सक्नुहुन्छ, एकदम दामी छ। सर्भिस पनि ठिकै ठिकै छ, त्यस्तै भिडभाड हुन्न, भनेकै टाइममा सर्भिस हुन्छ साथीहरू, आउनु होला एकचोटि, दामी छ। त्यसपछि अरू त यस्तै हो, रमाइलो गर्नुपर्छ साथी। सो हामी नास्ता खाइसकेको छौँ, अब हामी एकछिन यता पार्कतिर आएको, अब पार्कतिर एकछिन रमाइलो गर्ने हो। सो यही हो पार्क, यस्तै हो, बच्चाहरूको खेल्ने छ। यता पिङको पनि रहेछ खेल्ने। सो अब हामी एकछिन रमाइलो धरो रमाइलो भयो, अब एकछिनपछि हामी घर जानु हो। गर्मी त लास्टै गर्मी छ, एकछिन हावा खाने बस्ने अनि त्यसपछि रमाइलो समाइलो गरेर अब घर जाने हो। सो यही हो साथीहरू, तपाईँलाई मैले यो होटलको विशेषताहरू देखाउन गइरहेको छु।
Few minutes later.
Let's follow me. अब यो के को रूप हो मलाई त थाहा छैन, तपाईँलाई थाहा छ भने कमेन्टमा भनिदिनु होला। त्यो फलेसलेको छ। अब यो के भन्छन् यसलाई, यो पनि दामी छ, ठुलो हुन्छ भने राम्रो देखिन्छ साथीहरू। यसको फेरि भित्र के फले जस्तो छ। साथीहरू केही खाएपछि भुइँमा नफालिदिनु होला कृपया, म तपाईँहरूलाई अनुरोध गर्दछु। त्यसको लागि पनि व्यवस्था छ, डस्टबिन, पेङ्गुइन। सो खाएको चिजहरू पेङ्गुइनभित्र हाल्नु होला, बिचरालाई पनि भोक लाग्छ, यसलाई पनि खिलाइदिनु होला। सो साथीहरू अनि यहाँको फेरि एउटा मेन विशेषता भनेको पिङ छ, पिङ खेल्न सक्नुहुन्छ तपाईँहरू यहाँ आएर। सिरिम्मा पारामा यो साथीहरू मस्त रमाइलो लाग्छ। फलो। अनि त्यसपछि बच्चाहरूको लागि पनि छ यहाँ चिप्लिने, यही हो साथीहरू। यहाँ तोप पनि रहेछ के साथीहरू, यार पहिला जमानाको तोप के। Let's see guys, तोप यही हो, बम पनि पड्किन्छ यहाँदेखि, राम्रो छ। अरू त्यस्तो खासै केही छैन, यही हो, राम्रो छ यही हो। सो साथीहरू अब हामी निस्किन लागेको, फोटोसोटो खिचाइयो, भिडियो सिडियो बनाइयो, रमाइलो पनि गरियो। यहाँदेखि हामी निस्किन लागेको, अब अगाडि गएर भेट्नुपर्छ एकदम दामी पारामा।